Hello guys, welcome back to the Parapet View. So NPL is kicking off from tomorrow. हामीले चाहिँ अब 3 दिनसम्म चाहिँ यसो रमाइलो कन्टेन्टहरू हालेको थियौँ, तर अब आज चाहिँ let's talk something serious भन्दा नि समथिङ रिलेटेड टु क्रिकेट भनौँ। So what are the 5 key talking points यो एनपिएलको फर्स्ट गेम सुरु हुनुभन्दा अगाडि भन्ने कुरा चाहिँ हामीले गर्न ला हो। सो सिधै हामी टपिकमै जम्प इन गर्ने हो नि त।
एक्ज्याक्टली टपिकमा।
सो फर्स्ट पोइन्ट हामीले जुन कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, सो अर्पण होइन, फर्स्ट टाइम हुन्छ नि क्रिकेट चाहिँ नेपालमा एउटा high level cricketing tournament चाहिँ फ्लड लाइट्स प्लस भन्छ नि प्यारापेट भ्यू भने जस्तो अब प्यारापेटमा बसेर कुर्सीमा बसेर will get to watch. So how excited are you?
So firstly त अब हाम्रो च्यानलमा लास्ट टाइम हामीले भिडियो पनि हालेको थियौँ, मुलपानीमा चाहिँ एउटा लाइक एउटा स्ट्रिट प्रिमियर लिग भनेर एउटा काइन्ड अफ T10 league भएको थियो, जसमा फ्लड लाइट युज गरेको थियो र त्यो अलिकति लो स्केलको फ्लड लाइट थियो होइन। त्यतिमै पनि the environment, त्यहाँको माहौल एकदम रमाइलो थियो क्या। अनि अब actual international level flood light, international level ग्राउन्डमा with all the parapet and all होइन, सब सिट्स एन्ड अल, त्यो सब देख्दा चाहिँ I think firstly त मलाई एकदम प्राउड फिल भइरहेको छ टियुलाई अहिले हेर्दा मात्र पनि होइन। We talk so much about त्यो धर्मशालाको स्टेडियम होइन, अनि वर्ल्डको अरू ठाउँको स्टेडियम, तर TU can easily beat anything के। त्यो ओभरअल काठमाडौँ, अनि त्यसपछि अहिले त झन् यस्तो क्लियर छ पुरै इन्टायर काठमाडौँ, पछाडि माउन्टेन रेन्ज होइन। एडिसनली त्यसमा अब टियुलाई त्यस्तो सजिएको देख्दा चाहिँ genuinely feels like a festival of Himalayas होइन। सो फर्स्टमा त एकदम धेरै एक्साइटेड। सेकेन्डली I think यो चाहिँ एकदम नेसेसरी स्टेप थियो जुन अलरेडी पेन्डिङ थियो क्या। I will say we are a decade behind के एउटा इन्टरनेसनल लेभल फ्लड लाइट भएको स्टेडियमको लागि चाहिँ नेपालमा होइन। So it's a major major breakthrough for Nepali cricket होइन। एडिसनली यो टाइममा हामीलाई एकदम फ्लड लाइटको अन्डरमा क्रिकेट खेल्नु चाहिँ एकदम इम्पोर्टेन्ट थियो, किनकि we are looking for the upcoming T20 World Cup पनि होइन, जसमा I think it's very important for our players to get used to play under the flood lights होइन। So I think it's a unique experience for us fans and then players and for everyone, for entire NPL as well. And NPL season 1 was huge, and by the looks of it, NPL season 2 is going to be huge, अझै huge के, like it's going to be large, एकदमै ठुलो, massive.
Yes, तिमीले I think सबै कुरा समअप गरिदियौ होइन यो पोइन्टमा। सो तिमीले भन्यौ नि अघि लाइक T20 world कपको कुरा पनि गऱ्यौ नि, so let's get into that. So यो एनपिएल चाहिँ can be a spot जहाँ चाहिँ धेरै प्लेयर्सहरूले चाहिँ like they will get an opportunity to audition for the team के, किनकि अब एनपिएल सकेको 2 महिना जतिमा will have World Cup. So त्यसको लागि चाहिँ यो एनपिएल कतिको ठुलो प्लेटफर्म हुनसक्छ our Nepalese बोइजहरूको लागि चाहिँ?
I think Nepalese players facing Nepalese player is a different kind of things. अनि Nepalese players facing a quality foreign player is a different kind of things होइन।
Yes.
Last season पनि Shikhar Dhawan and all they were coming in होइन एनपिएल खेल्नको लागि, तर one of the major breakthrough यो सिजनको चाहिँ I think Faf du Plessis, किनकि we talk about Shikhar Dhawan, he is a player of great great stature, तर जुन कन्डिसनमा जुन फर्ममा शिखर धवन नेपालमा आउनु भएको थियो, I think त्योभन्दा Faf du Plessis coming in Nepal is a एकदम बेटर कुरा क्या, किनकि he is currently playing at IPL, he is currently playing at Big Bash League and all other leagues होइन। अनि इन्टरनेसनल सर्किटबाट पनि रिटायरमेन्ट दिएको त्यस्तो धेरै भएको छैन होइन। सो लिङ्किङ this towards यो T20 world cup चाहिँ I think अब चाहिँ नेपाली प्लेयर्सहरूको लागि पनि एउटा perfect mixture of local talent र फरेन ट्यालेन्टको चाहिँ एउटा पर्फेक्ट टेस्ट हुनेवाला छ क्या। सो I think यही अब एनपिएललाई चाहिँ एकदम अब यो टाइममा आएर अलरेडी T20 world cup यति क्लोजमा हुँदाखेरि इन्टायर कोर नै चाहिँ चेन्ज गर्न मिल्दैन टिमको, तर I think core चाहिँ सेम नै राखेर यो एनपिएलबाट पनि एकदम क्यानले चाहिँ मजाले, क्यान र इन्टायर कोचिङ डिपार्टमेन्टले चाहिँ मजाले स्काउटिङ गरेर मजाले ट्र्याक गरेर प्लेयरहरूको होइन, if possible कुनै कुनै पोजिसनमा रिफ्रेसमेन्ट ल्याउन सकिन्छ होइन, specially I will suggest batting लाइनअपमा होइन। अनि I think अलि मजाले टेस्ट गरेर प्लेयरलाई होइन, how they perform against different kind of bowlers, किनकि एनपिएलमा we have a lot of variety of bowlers, अनि त्यसले गर्दा चाहिँ would be an amazing platform for our players to prepare for upcoming T20 World Cup, अनि an amazing opportunity for even CAN to look out for who can be the potential future stars or who can be the potential future playing 11 of Nepal as well.
Yes, मैले पनि लाइक हुन्छ नि T20 world cup qualifiers पछि यो एनपिएल हुँदाखेरि चाहिँ it would have been हुन्छ नि, हामी क्वालिफाई नगरेको भए it would have been disaster के यो एनपिएलको लागि हिसाबमा।
Yeah.
तर अब क्वालिफाई गरिसकेपछि र अब त्यसपछि 2 महिना मात्र भित्र वर्ल्ड कप भनेपछि कति प्लेयर्सहरूले चाहिँ त्यो have great time to audition for the स्पटहरू पनि, किनकि धेरै स्पटहरू अझै पनि भ्याकेन्ट देख्छु मैले त्यहाँ, like for a role of a finisher होइन, एउटा फास्ट बलिङ अलराउन्डर भनौँ, त्यसपछि एउटा फास्ट बलर्सहरू भनौँ होइन। प्लस अब कुनै प्लेयरले एउटा होइन आउट अफ the box गएर खत्रै पर्फर्म गर्यो भने त त्यो हुन्छ नि टिममा आउने रेकनिङमा छैन भने पनि he will smash the door नि त। सिमिलरली अब यो पछि अझै दुई तिनवटा, मिनिमम दुईवटा, म्याक्सिमम् तिनवटा सिरिज त क्यानले अर्गनाइज गर्छ होला। सो त्यहाँ पनि त्यो सिरिजमा लगेर I think it will be great for the players। अनि एउटा हुन्छ नि एनपिएल एउटा फरेन प्लेयर्स आउने त एउटा कुरा भइहाल्यो, त्यो बाहेक अब नेपाली प्लेयर्सहरूलाई पनि देज ग्रेट अपर्च्युनिटी यो एनपिएलमा this season playing under flood lights for the first time धेरै प्लेयर्सहरूको लागि त अब हाम्रो मेन प्लेयर्सहरू बाहेक। So let's see how they perform there। अनि तिमीले अब अघि जुन अब नेक्स्ट टपिक नम्बर 3मा जम्प इन गर्दाखेरि चाहिँ तिमीले जुन फ्याफ डुप्लेसिसको कुरा गर्यौ नि, सो यस यो सिजन हुन्छ नि एक्सपेक्टेड अनुसार धेरै खतरा खतरा फरेन प्लेयर्सहरू नआए पनि पहिलाको तुलनामा धेरै छ होइन। तर पनि एउटा कन्सर्निङ म्याटर चाहिँ मैले के देखेको भनेपछि होइन, हाम्रो यो हुन्छ नि एउटा आइएल T20 र त्यो T10 Abu Dhabi लिगसँग क्ल्यास हुन गइरहेको रहेछ क्या हाम्रो। त्यसले गर्दाखेरि चाहिँ अब अभियसली मनी एनपिएलभन्दा धेरै प्लेयर्सहरूले त्यहाँ पाउँछ, त्यसले गर्दा धेरै प्लेयर्सहरूकोसँग डेट क्ल्यास हुने भए भएर चाहिँ like there are many players जो चाहिँ एकदम आधा गेमहरू मात्र खेल्न आइरहेछन् कि। डुप्लेसिस पनि इफ विराटनगरले राम्रोसँग खेल्न सकेन र प्लेअफमा गएन भने he will be coming to Nepal just to play 2 games। So त्यो चाहिँ कतिको कन्सर्निङ जस्तो लाग्छ?
सो एक्चुअली मलाई चाहिँ यो कुरामा चाहिँ के लाग्छ भने लाइक मैले शिखर धवनको कुरा गरेँ and the incoming Imran Tahir and all होइन। What I personally think is I think यो एजमा इमरान ताहिर आउनु इज त्यो cricketing wise not a big, त्यस्तो धेरै ठुलो केही पनि इम्प्याक्ट हुँदैन होइन। इम्प्याक्ट चाहिँ मार्केटिङ र लाइक एनपिएललाई एज अ लाइक ग्लोबल स्टेजमा एनपिएल कुन स्ट्याचरको लिग हो भनेर प्लेस गर्नको लागि चाहिँ it's going to be important होइन।
यस।
जुन I think एनपिएलले फर्स्ट सिजनको सक्सेसबाट नै ग्लोबल्ली आफ्नो स्पट एकदम राम्रो ठाउँमा प्लेस गरिदिइसक्यो and we all Nepali people are proud of that होइन। सो I think फ्याफको केसमा चाहिँ why it is different भन्दा हिज इन्टरनेसनली अलिकति एक्टिभ होइन, रिसेन्ट टाइम्समा जस एक्टिभ नै प्लेयर हो, त्यसले गर्दाखेरि ऊ आउनु चाहिँ क्रिकेटिङली पनि अलिकति इम्प्याक्टफुल हुन्थ्यो। तर I think मलाई चाहिँ के लाग्छ भने एउटा लिगको प्रमोसनको लागि चाहिँ that has already work होइन, किनकि फ्याफको मेन त अब हामी फ्याफकै कुरा गर्छौँ because he's the biggest superstar यो सिजनको लागि होइन।
लाइक जिमी निसम पनि अब 4-5वटा गेम खेलेर अनि आइएल T20 खेल्न जाने भन्ने हल्ला छ क्या। सो त्यस्तै त्यही कुराहरू।
या एक्ज्याक्टली। अनि म चाहिँ लाइक के भन्न आँटिरहेको थिएँ भने त्यसले गर्दाखेरि चाहिँ I think के हुन्छ भने ग्लोबल्ली एउटा फ्यान बेस चाहिँ डेभलप हुन्छ होइन, जुन चाहिँ एउटा ह्युज गेन हुनेवाला छ होइन। किनकि अल्टिमेटली जति फ्यान बेस डेभलप भयो, जति मार्केटिङ आयो, त्यति नै क्या यो नेपाली क्रिकेट सिनमा पैसा बढ्दै जाने होइन। That's what IPL did for BCCI आफ्नो सुरुको स्टेजमा होइन। सो क्रिकेटिङ वाइज चाहिँ हामीले चाहिँ एउटा कुरा चाहिँ के बिलिभ गर्नुपर्छ भने ठिक छ फ्याब आउँछ, ठिक छ जिमी निसम आउँछ, ठिक छ गप्टिल आउँछ होइन, ठिक छ शिखर धवन आयो होइन। तर I think हामी के कुरामा चाहिँ प्राउड हुनुपर्छ भने no matter if you are a Biratnagar Kings fan होइन, if a Nepali bowler bowls amazingly to Faf होइन, if he takes a amazing wicket होइन, I think त्यो फ्याफले आएर सेन्चुरी हान्नुभन्दा पनि एउटा हाम्रो नेपाली लोकल बलरले त्यो फ्याफलाई आउट पार्नु is a bigger thing क्या हाम्रो लागि। त्यही भएर मलाई चाहिँ I think फ्याफको डेट नै यहीमा हुन्छ त्यसमै हुन्छ चाहिँ त्यस्तो धेरै म्याटर गर्दैन होइन। दुईवटा गेमको लागि, अझ धेरै गेमको लागि आयो भने बेटर चाहिँ के हो भने हाम्रो प्लेयर्सहरू धेरै टेस्ट हुन्छन् अगेन्स्ट क्वालिटी ब्याटर होइन, जसले इन्टरनेसनली आइपिएल जस्तो स्टेजमा मजाले प्रुभ गरिसक्यो आफूलाई होइन। तर थोरै टाइमको लागि आयो भने पनि what I personally want is कि फ्याप धेरै नचलोस्, बरु फ्यापको अगेन्स्टमा नेपाली बलर्सहरू चाहिँ धेरै चलुन् के।
Yes yes
It will be bad for Biratnagar Kings, तर ओभरअल नेपाली क्रिकेट सिनलाई हेर्ने हो भने चाहिँ I think I don't much care about NPL, I care about is Nepali cricket होइन। अनि why I care about NPL is because एनपिएलले ultimately Nepali क्रिकेटलाई नै इम्प्रुभ गर्ने होइन।
yes.
त्यसले गर्दा चाहिँ I will celebrate in that way. त्यही भएर उनीहरू धेरै खेल्यो भने चाहिँ हाम्रो प्लेयर्सहरू बडी टेस्ट हुन्छन् अपकमिङ वर्ल्ड कपको लागि। So in that way if चाँडो गयो दुई गेमको लागि मात्रै खेल्यो भने it's a huge loss, of course पैसा लगेको छ कम खेल्यो होइन। तर I think marketing wise चाहिँ त्यो मार्केटिङ स्टन्टले काम गरिसक्यो होइन, मार्केटिङ वाइज त मजाले काम गरिसक्यो। क्रिकेटिङ वाइज चाहिँ अब let's see clash भयो भने that's a loss, तर कुन लेभलमा लस हुन्छ भन्ने कुरा चाहिँ I think more चाहिँ नेपाली प्लेयरको पर्फर्मेन्सले नै गर्दा म चाहिँ डिटरमाइन गर्छु rather than just some foreign players performing.
Yes, so yes यो कुरा पनि लाइक ओभरअल हामीले कभर नै गरौँ। सो मुभिङ अन, अब फोर्थ पोइन्टमा चाहिँ लेट्स होइन I ask you, यो सिजन चाहिँ एनपिएल जित्ने who is favourite according to you?
I really thought Janakpur Bolts can do better होइन, यो सिजन पनि एकदम राम्रो गरेर जित्न पनि सक्छ।
Retain the title.
तर I think Jimmy Neesham can be a huge miss for them होइन, किनकि लास्ट टाइमको क्वालिफायर टिममा पनि like when the team needed त्यो थोरै बलमा धेरै रन बनाउने काम गरेको थियो निसमले होइन। अनि throughout the season as well bowling batting दुवै तर्फबाट। अनि इभन हामी हेर्न गएको दिन पनि जनकपुरको गेम थियो, I don't remember the opponent, र निसमले राम्रो perform गरेको थियो होइन, या अगेन्स्ट Pokhara.
Pokhara Pokhara Pokhara.
अनि सो त्यसले गर्दाखेरि चाहिँ I think Jimmy निसमको मिसले गर्दा चाहिँ I think Janakpur अलिकति ब्याकफुटमा गएको छ। अनि what I personally think पनि कि यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, I think Imran Tahir is not the needed person for Janakpur Bolts. Imran Tahir would have been great for a team like Kathmandu मेरो लागि चाहिँ। I think जनकपुरमा already we have Lalit Rajbanshi was phenomenal last season होइन।
स्पिनरहरू कम।
अनि लाइक there can स्पिनर्सहरू त नेपाल आफैले पनि प्रड्युस गर्छ नि त मजाले। सो I think कुनै पनि टिमले चाहिँ फरेन कोटा चाहिँ लाइक ठिक छ बिग नेम्स नै पुल गर्ने हो आफ्नो ठाउँमा छ होइन, तर कुनै लाइक बलिङ अलराउन्डर र फास्ट बलिङ अलराउन्डर नै पिक गरेको भए राम्रो हुन्छ भन्थेँ म होइन। एन्ड I think अब कन्करेन्टली that होइन, लाइक त्यस कुरालाई नै अब काउन्टर गर्नु पर्दाखेरि since Jimmy Neesham is joining Pokhara होइन, plus additionally we have no doubts over Nepali bowlers है। Nepali bowlers they have always performed होइन, maximum of the cases they are performing, अझै होम सोइलमा त they are performing. I think पोखराले निसम पनि साइन गर्यो and they sign Jason Roy as well होइन।
यस।
3 दिन अगाडिसम्म there was a different standing के पोखराको, तर अब 3 दिनपछि I think everything is building up for them. अनि I personally think कि I think this can be underdog story as well. मलाई चाहिँ पोखराको एकदम धेरै चान्स देखिरहेको छु। So I am predicting for Pokhara to win all this whole season नै होइन। तर if you I have to give a second choice, I think Sudurpashchim Royals always there.
Yes. Yes.
Sudurpashchim Royals चाहिँ मेरो लागि always there because of balance team, wonderful captain, फिल्डिङदेखि लिएर सबै कुरा राम्रो। लास्ट सिजन पनि वन्डरफुल पर्फर्मेन्स होइन, वान अफ गेम थियो क्या फाइनल पनि जुन हार्यो।
फाइनल भने त्यही त।
So I think I will say Pokhara or Sudurpashchim. Every team is of our own होइन, आफ्नै देशको होइन। I personally want Kathmandu to win since being of Kathmandu, तर I predict Pokhara or Sudurpashchim to win it.
Yes, so अब ओभरअल एनपिएलको कुरा गरियो होइन। सो भोलि फर्स्ट गेम चाहिँ काठमाडौँ गोर्खाज र डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स बिच हुन लाग्छ। सो त्यो गेमको चाहिँ let's predict according to you होइन, कसले चाहिँ जित्ला त त्यो फर्स्ट गेम हुन्छ under flood lights for the first time?
So I think मलाई चाहिँ के लाग्छ भने I think I will fancy Kathmandu win this होइन। Might be they are the underdogs, तर मैले खासै टिम पनि त्यस्तो मजाले हेरेको छैन। But what I personally feel is I think एउटा चाहिँ के हुन्छ भने जनकपुर लास्ट सिजन जितेर आयो होइन, अनि जितेर आउने बित्तिकै ओके कतिपय टिमहरू चाहिँ they perform well होइन, तर कतिपय टिम चाहिँ we see that okay त्यो एउटा जितेर आएपछिको त्यो एउटा एक्साइटमेन्ट हुन्छ के हुन्छ, either they like do exceptionally good or they fail miserably के होइन। सो त्यसले गर्दा चाहिँ I think I fancy Kathmandu because हल्का प्रेसर कम छ। फर्स्टली भन्नुपर्दा pressure is all on Janakpur, they are the defending champions होइन। अनि एडिसनल्ली I think जुन जिमी निसमवाला फ्याक्टर भने मैले, so looking into Kathmandu I think त्यो एउटा कुरा र प्रेसरको जुन मैले कुरा गरेँ, प्रेसर जिमी निसम एन्ड अल त्यो सब एउटा लाइक एउटा म्युचुअल पोइन्टमा आएर जोडिन्छ नि त, because that guy was the one जसले चाहिँ क्वालिफायर टूमा एकदम प्रेसरमा भएको बेलामा निकालेको थियो होइन टिमलाई। What I think is त्यो च्याम्पियनवाला प्रेसर चाहिँ is going to be huge for Janakpur, जसले गर्दा चाहिँ I think pressure बिना Kathmandu I think they will perform well and win this. Might be a very tight game, तर I fancy Kathmandu to win this.
Yes, अनि अर्को फ्याक्टर भनेको चाहिँ काठमाडौँको टिम चाहिँ होइन, like they were the first team जसको चाहिँ सबै फरेन प्लेयर्सहरू, छवटै फरेन प्लेयर्सहरू पनि एकदम अगाडि नै आएर प्र्याक्टिस सुरु गरिसकेका टिम हो क्या। So they are well gelled up. So त्यसले गर्दाखेरि पनि त्यो फ्याक्टर पनि I think will be important, किनकि अब जनकपुरको प्लेयर्सहरू त अझै इमरान ताहिर त अझै पनि आइपुगेको न्युज छैन होइन। सो it त्यो हुन्छ नि फटिग फ्याक्टर होला, तर काठमाडौँको एभ्री अल the team, सबै टिम अब 3-4 दिन अगाडि नै आएर they have practice well पनि। So that is a one very important factor जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि पनि I think yes, Kathmandu Gorkhas are the favourites for tomorrow मेरो हिसाबमा चाहिँ। सो ओभरअल आज भनौँ न।
अनि also one thing that जुन हामीले डिस्कस गरेनौँ and which has to be discuss is Monty Desai के। Like no matter like Monty Desai is a good coach होइन, अनि यहाँ गुड र ब्याड भन्ने पनि सवाल हुँदैन क्या, because he has done so much for the national team होइन। Monty Desai is kind of a cult personality के, and I think he is that kind of coach होइन जसको लागि चाहिँ टिमले पर्फर्म गर्छ क्या, कोचको लागि मात्र भयो भने पर्फर्म गर्ने खालको वाला त्यो हुन्छ।
यस, त्यो चाहिँ
I think स्पोर्ट्समा यो कुराले पनि धेरै म्याटर गर्छ होइन, सिन्स अब if you guys watch football, त्योभन्दा झन् यो कुराले एकदम धेरै म्याटर गर्छ होइन। So Monty Desai also can be a winning factor for Kathmandu यो पुरै सिजनकै लागि। र I think overall सब प्रेसरदेखि लिएर न्यू कोच, फ्रेस काठमाडौँको फ्रेस स्क्वाड अनि वेल जेल्ड अप स्क्वाड, अगाडिदेखि नै सँगै प्र्याक्टिस गरेको, यो सब फ्याक्टरले गर्दा चाहिँ I think first game काठमाडौँले जित्ने मैले चाहिँ बढी चान्स देखेको छु। That's what I predict.
So yes, दुवैले चाहिँ सेट कि Kathmandu are the favourites. So that was it for today's video. So we'll be coming up with more videos throughout the NPL. Consistent हुन्छ भनेर चाहिँ अहिले नै बाचा चाहिँ नगरिहालौँ, तर we'll try to be consistent. So yes, keep watching guys, अनि like, share, subscribe.
अनि Yes, like, share, subscribe अनि do make sure to mention what are your key points for NPL होइन, what should be the key takeaways. Do make sure to predict your winners, predict your first game winners and then also share कुन टिमलाई सपोर्ट गर्नुहुन्छ। And yes, if you guys want to share different opinions about NPL, and you can share it on social media, tag us in Instagram and all, and we can engage throughout the season. Yes, thank you so much. Thank you for watching.